रासोपाका सभापति रबी लामिछाने न्यायको लडाईँ बाँकी रहेको भन्दै जेलबाट बाहिर निस्किएका छन्। भैरहवा स्थित जिल्ला कारागारबाट छुटेपछि लामिछानेले आफूमाथि भएको अन्याय देशमाथि भएको अन्यायको तुलनामा केही पनि फरक नभएको बताएका छन्। आफूले बोल्ने समय आउने भन्दै उनले हिसाब किताब गर्न बाँकी रहेको बताएका छन्। न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझै धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ। मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नुपर्ने छ भनेको हो। लामिछानेले भने, यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि म माथि गरेको अन्याय केही पनि होइन, त्यसको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला, आजलाई म यति भन्न चाहन्छु, हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। यति भन्दै उनी बाहिर निस्किएका छन्। हेरौँ यो भिडियोमा उनले के के भने त, पुरा भिडियो यसमा छ।
यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै। यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्ते।
दीपक गौतम सर।
यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै। यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला, मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्ते।
गाडी कहाँ छ रे? गाडी कहाँ छ रे? दुईटा गाडी बनाएर दुईटा गाडी।
दीपक गौतम सर।
अदालतमा पुग्नुपर्ने कारणले गर्दा यहाँबाट अब यो एयरपोर्ट प्रयोग गरेर जाँदै म त्यसैको लागि यो दौडधुप गरिरहेको छु।
उनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। उनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला, मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि।